जान्न कि तपाईँले जे भन्नुहुन्छ त्यही। आमा पर्दैन स्कुल कहिले जान्न कि आमा कहिले जान्छु भनेर भन्दैन। हुन्छ आमा, अनि सबै काम गर्छु, स्कुल नै जानु। हस्।
दर्शक महानुभाव, आज हामी तपाईँमाझ यस्तो प्रतिभाको साथमा उपस्थित भएका छौँ। कसैलाई रुवाउने र कसैलाई हँसाउने कला रहेका दुईजना छात्रा यस विद्यालयमा पढ्नुहुन्छ, जुन चाहिँ तुलसीपुर महानगरपालिका वार्ड नम्बर 19 को यो बिजौरी भन्ने स्थानमा पर्दछ।
आमा मलाई सानैमा छोडेर किन गयो के? तिमीले मलाई सानैमा छोडेर गएदेखि मैले राम्रोसँग खान लाउन पाएको छैन।
होइन कि आमा, मैले हजुरले सिकाउन खोजेको होइन कि आमा, नपिट्नु न। मैले कहाँ हजुरले सिकाउन खोजेको त आमा, म बिहे गर्दिनँ कि आमा, म बिहे गर्दिनँ आमा, आमा ढोका खोल्नु न आमा, म बिहे गर्दिनँ कि आमा, मैले हजुरले सिकाउन खोजेको होइन आमा।
नमस्कार, जनआवाज नेपाल, श्री इन्टरटेनमेन्ट, नागरिक सञ्चार लगायत विभिन्न मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म श्री चौधरी। हाम्रो नेपाली समाजमा गीत सङ्गीतलाई अलिकति फरक नजरले हेरिए तापनि सङ्गीतमा पनि धेरै सम्भावना छ भन्ने कुरा विरलै मात्राले मात्रै बुझ्ने गर्दछन्। ती अभिभावकहरूलाई अत्यन्तै सम्मान गर्दछौँ। उहाँहरू यी बुझेका अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई विभिन्न खालका सांस्कृतिक कार्यक्रम, विभिन्न खालका प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा, रियालिटी सोहरूमा आफै लगेर त्यहाँ सहभागी गराउनुहुन्छ। आज हामीसँग जोडिनु भएको छ एकदमै मिठो एक्टिङ गर्न सक्ने, अभिनय गर्न सक्ने कला भएका दुईजना बहिनीहरू हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते।
हजुरको नाम?
मेरो नाम सृष्टि केसी।
हजुरको?
सालसा रेग्मी।
ए, दुवैजनाको अभिनय विधा होइन?
हजुर।
ए, कति कक्षामा पढ्नुहुन्छ?
10मा।
10मा?
हजुर।
दुवैजना?
हजुर, 10मै।
ए, कति ठाउँ यसरी भाग लिनु भएको छ यस्ता खालका प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा?
प्रतिस्पर्धात्मकमा त स्कुलमा त लिइराखिन्छ, अनि यस्तो ज्ञानज्योति फाउन्डेसन हुन्छ नि, त्यसमा पनि लिइराखेका छौँ, तर यो बाहिर चाहिँ फर्स्ट टाइमै हो।
हजुर। ए, हजुरको पनि?
हजुर।
कुन कुन पोजिसन हासिल गर्नुभएको छ त? पुरस्कृत हुनुभएको छ?
हजुर।
ए, प्रथम द्वितीय के?
त्यही प्रथम द्वितीय, यिनी प्रथम म द्वितीय हो। स्कुलमा चाहिँ त्यस्तै फर्स्ट हामीले ग्रुपमा, स्कुलमा चाहिँ एक्लै नै ग्रुपमा गर्थ्यौँ।
ए,
ग्रुपमा चाहिँ अब यस्तै फर्स्ट आएको थियौँ हामी धेरैचोटि, 3-4 चोटि चाहिँ फर्स्ट नै आएको थियौँ।
ल, अब एउटा एक्टिङ हेरौँ त बाहिरको। यो लगाउनुहोस्। पहिला चाहिँ त्यही उसमै सहभागी हुँदा चाहिँ तपाईँहरू फाइनलमा गर्नुभएको थियो नि, त्यो एक्टिङ गर्नुहोस् पहिला, त्यसपछि अर्को एउटा हामी दिउँला है त।
मतलब हजुर आमा। ए हस् आए। भन्नुहोस् आमा। ए हस्। ए हस् आमा, हस्। कति भाँडा पनि कति मिच्न पठाउनुहुन्छ, जहिले यस्तै गर भने त पढ्ने पनि होला। आज स्कुल जान दिनुहुन्छ कि नै? हजुर आमा, सबै भाँडा मिसेँ। आमा अब त खाना दिनु न। ए हस् आमा, अनि हस्। कपडा पनि जहिल्यै धुनुपर्छ, खाना पनि खान दिनु, कपडा पनि भाँडा सारा सबै उहाँलाई मजाउँछ। यतिको कपडा राख्छु, अब त खाना खान जानु पर्यो। आमा कहाँ जानुभएछ? खाना चाहिँ खाना पनि छैन। आज पनि भोकै स्कुल जानु पर्यो। हे भगवान्, जहिल्यै भोक भोकै स्कुल गहा, कहिले के गरे ह, कहिले के गरे ह। हजुर स्कुल जाने कपाल कोर्दै आमा। भाइ बहिनी त गइरह नि त आमा स्कुल? म पनि जान्छु नि, भाइ बहिनीहरू पढिराखन्, मलाई नि पढ्न मन छ नि। आमा नतान्नु न, आमा, आमा नतान्नु न प्लिज, म स्कुल जान्न कि तपाईँले जे भन्नुहुन्छ त्यही। आमा पर्दैन स्कुल कहिले जान्न कि आमा, कहिले जान्छु भनेर भन्दैन। हुन्छ आमा, अनि सबै काम गर्छु, स्कुल नै जानु। हस् हस् आमा, हस्, हुन्छ हुन्छ। आमा मलाई सानैमा छोडेर किन गयो के? तिमीले मलाई सानैमा छोडेर गएदेखि मैले राम्रोसँग खान लाउन पाएको छैन।
आमा मलाई किन बोलाउनु भयो? को रहेछन् तिनीहरू? आमा तिनीहरू किन आएका? मलाई हेर्न रे। मलाई के तिनीहरूले कहिले देखेको छैनन् र हेर्न आउनलाई? कस्तो ठट्टा गर्नुहुन्छ आमा पनि। बिहे रे नै कि आमा, अहिले बिहे गर्दिनँ कि म। अनि मेरो कहाँ बिहे गर्ने उमेर भएको छ हेर्नु त, म कति सानो छु। अनि बिहे गर्दा त सानो बच्चामा कहाँ बिहे गर्छन् त। अनि हजुरको पहिलेको जमाना र अहिलेको जमाना एउटै हो त आमा? अहिले त धेरै परिवर्तन भइसकेको छ त नि। मलाई तपाईँलाई थाहा छ, मेरो गुरुले भन्नुभएको, सानो उमेरमा बिहे गरेपछि बच्चाको मानसिक अवस्थामा पनि नकारात्मक असर पार्छ अरे नि आमा। होइन कि आमा, मैले हजुरलाई सिकाउन खोजेको होइन कि आमा, नपिट्नु न। मैले कहाँ हजुरलाई सिकाउन खोजेको त आमा? म बिहे गर्दिनँ कि आमा, म बिहे गर्दिनँ। आमा, आमा ढोका खोल्नु न आमा, म बिहे गर्दिनँ कि आमा। मैले हजुरलाई सिकाउन खोजेको होइन आमा, म बिहे गर्दिनँ आमा, म बिहे गर्दिनँ। आजको यो युगमा आएर पनि यो समाजको विचार किन परिवर्तन नभएको होला? आज आएर मलाई आफ्नै जन्म दिने आमाले बुझिनन्। आमा, मैले के गरेँ त्यस्तो? के छोरी भएर जन्मनु कुनै पाप हो? छोरीको भरि छिट्टै बिहे गरिदिने अरे, छोरालाई भरि पढाउने, छोरी नपढाउने। आमा, म बिहे गर्दिनँ कि आमा, आमा।
के थियो विषय तपाईँको?
मेरो चाहिँ अब धेरै हुन्छ नि, अब आमा बितिसकेपछि अब बाउले कान्छी आमाले र अब हुन्छ नि, अब जो कान्छी आमाले अब त्यस्तो व्यवहार, नराम्रो व्यवहारहरू गर्छ नि, मतलब अब स्कुल जान नदिने आफ्नो छोराछोरीलाई मात्रै, अनि आफ्नो मतलब आफ्नो जेठो त्यो सौता हुन्छ नि जो, त्यसको छोरीलाई स्कुल जान नदिने टाइप यस्तै।
ए भनेपछि छोरा र छोरीमा विभेद,
कान्छी छोरा र छोरी नै कि मतलब
जेठी आमा निधन भइसकेपछि सौतेनी ल्याउँदा चाहिँ सौतेनीले जेठीको छोराछोरीलाई गर्ने जुन खालको दुर्व्यवहार।
हजुर यो गर्ने व्यवहार, हजुर सौतिनी आमाले गर्नेको जो व्यवहार हुन्छ नि दुर्व्यवहार हो त्यो चाहिँ।
सन्देश चाहिँ के दियो यसले?
अब यसले चाहिँ सौतिनी आमाले मतलब दिने अब हुन्छ नि, अब आफ्नो अब जस्तै विभेद गर्नु हुँदैन, अनि दुवै छोराछोरी एउटै हुन्, आफ्नै सन्तान सरहमा हो त्यही भाव।
विभेद गर्नु हुँदैन, दुवैका छोराछोरीलाई एउटै आफ्नै सन्तान सरह माया गर्नुपर्छ भन्ने यहाँको सन्देश।
हजुर सर।
हजुरको चाहिँ के थियो?
मेरो चाहिँ बाल विवाह सम्बन्धी, अब जसमा चाहिँ सानै बच्चा बच्चीमै विवाह गरिदिनुहुन्छ।
ए
अनि त्यसपछि उसलाई चेली, विशेष गरी चेलीहरूको नै सानैबाट बिहे गरिदिने पहिलेदेखि परम्परा थियो नि है। अनि बिहे गर्ने, पढ्न पनि नदिने, अनि घाँस दाउरा नै चुलो चौकोमै उसको जीवन बित्छ। उसले मनमा लागेका इच्छाहरू पुरा गर्न खोजेका सपनाहरू नै पुरा गर्न पाउँदैन, जुन पहिले परम्परा थियो है। अब त्यसको बारेमा चाहिँ भनेको थिएँ। यसबाट चाहिँ मैले अब बाल विवाह पठाउने, हजुर
छोरालाई स्कुल पठाउने, छोरीलाई घाँस दाउरातिर लगाउने, यो खालको हाम्रो समाजमा व्याप्त रहेका यी सामाजिक कुरीतिलाई अन्त्य गर्न र अलिकति भए पनि केही सन्देश दिन खोज्नु भएको छ।
हजुर
बालविवाह न्यूनीकरणमा तपाईँले गरेको अभिनयले केही भूमिका खेल्छ।
हजुर, न्यूनीकरण सम्बन्धी। हजुर,
बालविवाह भनेको कति वर्षदेखि कति वर्षसम्मकोलाई मान्छ?
बालविवाह चाहिँ 20 वर्षदेखि मुनिको बच्चा बच्ची बिहे गरेपछि मानिन्छ।